औँठी बैना मारे मैले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हे माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा। दर्शकवृन्द, पहिलो नम्बरमा औँठी बैना मार्ने कलाकारलाई आज हामीले हाम्रो कार्यक्रममा बोलाएका छौँ। यहाँलाई थाहा छ, बाइस्कोप कार्यक्रममा हामी नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ र सँगसँगै उहाँहरूले अभिनय गर्नुभएका केही गीत सङ्गीत पनि प्रस्तुत गर्ने गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीले एकजना युवा हास्य कलाकार, कार्यक्रम प्रस्तोता समेत रहनुभएका कलाकारलाई बोलाएका छौँ, जो पछिल्लो समयमा छ माया छपकैमा अलिक व्यस्त हुनुहुन्छ र त्यसको कार्यकारी निर्माता समेत हुनुहुन्छ। र वही कलाकारलाई आज हामीले बोलाएका छौँ र म उहाँलाई बोलाउँछु। उहाँ हुनुहुन्छ जितु नेपाल।
नमस्ते भाइ, नमस्कार।
दर्शकवृन्द, जितु नेपाल आजको कार्यक्रमको हाम्रो अतिथि। जितु नेपाल भन्ने बित्तिकै जिरे खोर्सानी नेपाल टेलिभिजनबाट लामो समयसम्म प्रसारण भएको टेलिसिरियलमा मुन्द्रेबाट आम दर्शकका माझमा परिचित हुनुभयो र उहाँले आफ्नो एउटा छुट्टै पहिचान बनाउन सक्नुभयो। र वही मुन्द्रेबाट अहिले पछिल्लो समयमा उहाँले मुन्द्रेको कमेडी क्लब पनि सुरु गर्नुभएको छ र जो नेपाल टेलिभिजन रूपमा टेलिभिजनबाट नियमित रूपमा साप्ताहिक रूपमा प्रसारण भइरहेको छ र अत्यधिक दर्शकहरूले रुचाइएको हास्य कार्यक्रम मध्येमा यो मुन्द्रेको कमेडी पनि पर्दछ। त्यसको लागि पनि जितुजीलाई बधाई छ।
Thank you हजुर।
दर्शकवृन्द, हामी जितु नेपालसँग केही कुराकानी गर्छौँ, चलचित्रका बारेमा कुराकानी गर्छौँ, उहाँको पारिवारिक पृष्ठभूमिका बारेमा पनि कुराकानी गर्छौँ। र जितुजी, वास्तवमा यो पछिल्लो समय यहाँले जुन छ माया छपक्कै बनाउनु भएको छ चलचित्र, यो कस्तो खालको चलचित्र हो वास्तवमा?
हजुर, यो एउटा चाहिँ अलिकति राजनीतिक बेसको छ र उमेर ग्यापिङको प्रेम र राजनीतिक प्रेम, अलिकति नेताहरूले कसरी प्रेम गर्छन् होइन, प्रेम त सबैलाई चाहिन्छ नि, आवश्यकतै हो। उसले आफ्नो भएको प्रेम दबाएर राखेको हुन्छ एउटा उद्देश्यको लागि, तर कतै न कतै मान्छे त होइन अहिले पछिल्ला घटनाक्रमले गर्दा पनि जताततै मान्छेहरू प्रेममा पनि पर्छ भन्ने खालको छ। एउटा उमेर ग्यापमा पनि माया बस्छ भन्ने एउटा पनि हो र अर्को एउटा इस्यु पनि छ र राजनीति गर्ने मान्छेहरूमा पनि पीडा छ, राजनीति गर्ने मान्छेहरूमाले पनि धोका पाइरहेका छन् भन्ने खालको समग्रमा र अलि रमाइलो मनोरञ्जनात्मकै हो।
तपाईँले योभन्दा अगाडि छक्का पन्जा 3
हजुर, 3 हजुर योभन्दा
अत्याधिक सफल चलचित्र बनाउनु भयो तपाईँहरूले, होइन?
हो।
यो पछिल्लो समयमा तपाईँहरूले यसरी यो एउटै समूहले खास गरी कमेडियन आर्टिस्टहरूले मिलेर यो चलचित्र बनाइराख्नु भएको छ र व्यवसायिक हिसाबले सफल चलचित्र मध्येमा परेका छन्।
हजुर हजुर
के छ खासमा तपाईँहरूलाई के लाग्छ यसको पछाडि? र यो छमा छपक्कै पनि त्यो छक्का पन्जा 3 जत्तिकै हुन्छ, त्योभन्दा राम्रो हुन्छ कि कस्तो के छ?
हजुर हजुर, अवश्य। अहिले हामी कुरा गरिरहँदा अहिले छमा छपकै जताततै छपकै छ र दर्शकहरूसँगै बसेर हेर्दाखेरि स्वतःस्फूर्त रूपमा दर्शकहरूले यसलाई रुचाएको र अरूलाई हेर्नका लागि अनुरोध गर्नुभएको छ भनेपछि त्यो एउटा राम्रो पक्ष भयो। हामी फिल्म अगाडि पब्लिसिटी गर्छौँ तर मेन त हजुरलाई राम्रो लाग्न पर्यो, अनि हजुरले भनेका शब्द सुनेर अरू जाने हो, माउथ पब्लिसिटी हुन्छ त्यो, त्यस कारण यो सफल होला जस्तो लाग्छ। र अर्को हजुरले हाम्रो समूहले बनाउँदाखेरि एक त हामी मिल्यौँ, सबभन्दा ठुलो कुरा हो। यो राजनीति गर्ने नेताहरूले पनि के सिक्नु पर्दछ भने मिल्ने हो भने यहाँ जे पनि हुन्छ, हामी नमिलेर मात्रै सफल हुन सकेका छैनौँ। हामी जस्तो यही टेलिभिजनले तितो सत्य जन्मायो, जिरे खोर्सानी जन्मायो, मेरी बासे जन्मायो, हामीले फरक फरक कार्यक्रम गरिरहेका थियौँ, हामी एक आपसमा प्रतिस्पर्धा पनि गरिरहेका थियौँ।
हजुर,
दिपकजीको आफ्नो पाटो थियो, केदार सीतारामको थियो, मेरो आफ्नो जिरे खोर्सानी थियो, तर यो सबै हामी मिल्यौँ। अब संजोगले अब यो टेलिभिजनको कार्यक्रम पनि स्टप भयो, ल भएपछि अब ठुलो पर्दातिर लागौँ भनेर हामी मिल्यौँ र हामीलाई एक त टेलिभिजनको अनुभवले पनि हामी खार्यौँ, किनभने हामीले टेलिभिजन मार्फत पनि दर्शकलाई कसरी मनोरञ्जन दिन सकिन्छ भनेर हामीले अभ्यास त गरिराखेका थियौँ मार्फत, त्यसले पनि काम गर्यौँ।
नेपाल टेलिभिजन मार्फत। हजुर,
र अर्को हामी हतारिँदैनौँ, वर्षमा एउटा फिल्म बनाउँछौँ र हामी समूहले नै ग्रुपले नै डिसिजन गरेर, जस्तो लेख्नका लागि हामी 15 दिनदेखि 20 दिन त 5-6 जनै बस्छौँ, त्योभन्दा अगाडि दिपकजीले एउटा खाका तयार पार्नुहुन्छ। भनेपछि यो मेहनत र मिलनको चाहिँ संयुक्त चाहिँ यो उपलब्धि हो।
मेहनत र मिलन। अनि त्यो मेहनत र मिलनमा तपाईँहरूको चरित्र भएका कलाकार बाहेकलाई पनि त्यहाँ राख्नुहुन्छ कि उही जस्तो कमेडियन आर्टिस्टहरू मात्रै? किनभने त्यसमा सबै दिपकजी भयो, दिपाजी भयो, तपाईँ भयो, अन्य कलाकारहरू जुन छन् सबै त्यहाँ कमेडियन आर्टिस्टहरूले बनाइराख्नु भएको छ कि यो चलचित्र?
हजुर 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 होइन, हाम्रो समूहमा ठ्याक्कै अब अलि अगाडि चाहिँ दिपकजी हुनुहुन्छ, दिपादी हुनुहुन्छ, त्यसै गरी केदार र म कार्यकारी निर्मातामा छौँ, अरू साथीहरू हुनुहुन्छ। अब कथाले मागेअनुसार हिरोइन जस्तो अब वर्षा राउतदेखि लिएर प्रियङ्का कार्की अहिले के के अधिकारी हुनुहुन्छ राखिएका छौँ।
हजुर,
अब अरू कलाकारहरू पनि, तर मेजर अब चाहिँ अब माग्ने बुढा, मुन्द्रे, दिपक राज गिरी नै खोज्छन् नि त दर्शकले, त्यसबाहेक अरू पनि हुनुहुन्छ।
एउटा तपाईँले चलचित्रको सफलताको पछाडि एउटा मिलनको एउटा राम्रो सन्देश गर्नु, त्यसको पछाडि तपाईँहरूले गर्नेमा अरू के छ त्यस्तो कि कतै दर्शकहरूले खास गरी एकदम कमेडियन कलाकारहरू मात्रै, हास्य चिजहरू मात्रै, खुराक मात्रै खोजेका हुन् कि, अथवा किनभने अहिले मुलुकमा योभन्दा अरू खालका पनि थुप्रै चलचित्रहरू छन्, कथाका को हिसाबले पनि धेरै महत्त्वपूर्ण चलचित्रहरू पनि छन्, कलाकारको हिसाबले पनि छन्, तर पनि व्यावसायिक रूपमा अहिले तपाईँहरूले बनाएका चलचित्रहरू चाहिँ चलेको एउटा ट्रेन्ड छ।
हजुर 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 हो, राम्रो ऐतिहासिक चलचित्रहरू बनिन्छन् हो। हजुर हजुर हजुर
यसमा तपाईँलाई चाहिँ के लाग्छ त्यसको बारेमा?
होइन होइन, एउटा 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 कस्तो भने दाइ, यो जस्तो टेलिभिजनका कार्यक्रमहरू र चलचित्रमा चाहिँ के रहेछ भने चलचित्र हेर्ने भनेको जस्तो हजुर चलचित्र हेर्न जाने भनेको हजुर एक समय निकाल्नु पऱ्यो, अर्को पैसा पनि खर्च गर्नु पऱ्यो, अहिले त अलिकति महँगै छ नि त, त्यस कारण राम्रो नभई कोही पनि जाँदैनन्। र दर्शकलाई के थाहा छ भने यिनीहरूले गर्दा चाहिँ यिनीहरू मिलेका छन्, यिनीहरूले मिलेर केही न केही राम्रै गर्छन्। जस्तो हाम्रो टिभीका कार्यक्रमको हिसाबले हो, सिरियलले अथवा हामीले स्टेज प्रोग्राम गाययात्रा गर्ने हिसाबले हो, तर आज फिल्मले गर्दाखेरि एक प्रकारको विश्वास हामीले केही दर्शकको जितेका छौँ। र दर्शकहरूलाई आजसम्म 6 एकान 6देखि हामी 6 माया छपकैसम्म 6वटा फिल्ममा आइपुग्दा दर्शकहरूले निराश भएर फर्किनु परेको छैन।
6वटा फिल्महरू बनाइसक्नुभयो,
त्यस कारणले सबैलाई एउटा विश्वास छ, त्यस कारण दर्शक सबैलाई थाहा छ दर्शकलाई। त्यस कारण अब ऐतिहासिक फिल्मको आफ्नो एउटा महत्त्व हुँदो रहेछ अरू, तर फिल्म चाहिँ जसले जे भने पनि मान्छे इन्टरटेनमेन्टकै लागि जान्छ, केही दुःख बिर्स्यौँ केही पीडा बिर्स्यौँ आनन्द हेरुन्जेल रमाइलो भनेर, त्यस कारणले चाहिँ हो कि जस्तो लाग्छ। अहिलेसम्म हामीलाई यो एउटा अवसर प्राप्त भएको छ।
अनि छमाया छपक्कैमा कति चाहिँ तपाईँले खर्च गर्नुभयो होला र कति जति अपेक्षा छ?
यसमा 2 करोड खर्च भएको छ, 2 करोड हजुर।
ए, 2 करोड खर्च गर्नु,
यसको निर्माता पनि हुनुहुन्छ यसपालि चाहिँ रोहित अधिकारी भन्ने, उहाँले खर्च गर्नुभएको छ।
2 करोड भनेको त ठुलो नेपाली चलचित्रलाई केमा त्यस्तो पैसा खर्च भयो?
ठुलो ठुलो रकम हो। होइन, अहिले हजुरको अब पारिश्रमिकै एकदमै बढी छ, त्यसमा कलाकारको, त्यसपछि अब प्राविधिक खर्चहरू त्यस्तै छ, पहिलेको जस्तो अवस्था छैन, खानपिन यताउता।
ए, कलाकारको पारिश्रमिक।
फेरि हामी सुटिङ 80 दिन झन्डै 85 दिन गर्छौँ नेपाल सबै।
हजुर, सुरु त नेपालमै गर्नुभयो।
हामी भकुन्डी बेसीतिर फुर्कोटतिर हामीले गाउँको परिवेश त्यहाँ गरेको
दर्शकवृन्द, हामी आज जितु नेपालसँग कुराकानी गर्दैछौँ। हामी केही समयपछि उहाँको जुन मुन्द्रेको कमेडीका बारेमा पनि कुराकानी गर्छौँ, त्यसको अलावा उहाँको पारिवारिक केही उहाँका इन्ट्रेस्टिङ पक्षहरू पनि छन्, त्यसको बारेमा कुराकानी गर्छौँ। अहिले दर्शकको चाहना पनि इन्ट्रेस्ट पनि फरक फरक खालको हुन्छ नि, होइन?
हो।
नम्बर 1। दोस्रो कुरा, एउटा स्थापित कलाकारहरूले हाँस्दा पनि राम्रो, बोल्दा पनि राम्रो, गाउँदा पनि राम्रो, त्यो त देखिन्छ नि।
देखेँ हजुर,
दर्शकले मन जितिसकेको कलाकारले जे प्रस्तुत गर्छ त्यही राम्रो देखिन्छ।
राम्रो हुन्छ। तर अब सबैतिर भ्याइन्न फेरि होइन। त्यो एकचोटि मैले जिरे खोर्सानीको टाइटल सङ पनि हजुर सम्झाइहाल्छु।
तर नराम्रो छैन जितुजी, मैले हेर्दाखेरि।
जिरे खोर्सानीको टाइटल सङ नि मैले नि गाएको थिएँ गाउँ चाहिँ, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, यतादेखि नेतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न पिरो नभए हुन्न भनी।
हो हो हो।
अनि त्यो मैले एउटा जिरे खोर्सानीकै कार्यक्रम भयो पोखरामा स्टेज प्रोग्राम, अनि मैले चाहिँ अगाडि अब डाइरेक्टर पनि होइन आइखाएको ल भनेर अनि अगाडि म चाहिँ पुरै टाइटलसँग गाउँदै जान्छु, अनि सबैजना इन्ट्री गर्ने भनेर गएको, गाउँदा त ट्र्याक कता गीत कता पुगिसकेको थियो, म त अलमल्ली छु, अनि मैले यो सक्दो रहेछु भनेर त्यहीँबाट मैले छोडेँ।
ए
त्यो मैले सक्नेमा पर्दैन त्यो उयो अब
भनेपछि एउटा विषयलाई अलिकति विषयगत रूपमा अगाडि बढाइयो भने वास्तवमा त्यो राम्रो पनि हुन्छ, होइन?
त्यही त हजुर हजुर।
त्यसैमा पोख्त पनि भइन्छ। जितुजी, हामी आज चलचित्रको बारेमा कुराकानी गर्दैछौँ। तपाईँको अनुभवले जसरी अहिले धेरै चलचित्रहरू बनिराखेका छन्, टेली चलचित्र पनि तपाईँले खेलिराख्नु भएको छ, खेल्नुभयो, एउटा सफल चलचित्र बन्नलाई के के कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ जस्तो लाग्छ यहाँलाई? तपाईँको अनुभवले के बताइरहेछ?
सबभन्दा ठुलो कुरो चलचित्रको मेरुदण्ड भनेको मैले यत्रो टेलिभिजनमा झन् 11-12 वर्षदेखि खोर्सानी गरेँ, 6वटा चलचित्रमा अनुभव मतलब इन्भल्भ भएँ। मेन चाहिँ पटकथा, हजुरलाई हजुरको घरबाट निकालेर जब हजुर अफिस जान हिँड्नु भएको छ, अब अफिस सिधै नेपाल टेलिभिजन ल्याउने कि अथवा बिचमा केही घटना घटाउने कि अथवा हजुरको मोटरसाइकल गाडी पङ्क्चर गराउने कि ट्राफिक जाममा पार्ने कि भनेको चाहिँ त्यो पटकथाले निर्धारण गर्छ। र सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो चलचित्र क्षेत्रमा चाहिँ कमजोर भनेको पटकथा छ। हजुरले यदि अनलाइनतिर आजभोलि न्युज सुन्नुभयो भने नि हिरोले यति लियो भन्छ, होइन हिरोइनले यति लियो भन्छ, यति खर्च गरेको चलचित्र भन्छ, तर लेखकले कति लियो कहिले पनि भन्दैन कि लेखकलाई बजेटै छैन। जुन चिज हो बन्छ कथा पटकथा संवाद, त्यसमा अलिकति मेहनत छैन सबभन्दा पहिलो कुरो।
हजुर,
त्यस कारणले अब ठुलो हो झन् म 80% चाहिँ कथा र पटकथालाई लिन्छु। अनि त्यसपछि त्यसलाई फुलबुट्टा भर्ने कलाकारको अभिनय भयो, नेचुरलपन अहिलेको जस्तो पहिलेको जस्तो छैन। पहिले अब एउटा हिरोले बोल्न भने तँलाई मैले जानेको छु भने त्यस्तो बोल्ने, अहिले त्यस्तो छैन। अहिले हामी जसरी घरमा आम बोलिरहेको हुन्छौँ त्यस्तै नेचुरल, रिसायो भने त्यस्तै रिसाउँछ।
नेचुरल, स्वाभाविक।
पहिले जस्तो फाइटै छैन। अब पहिले हिरोले 15 जना मार्छ, हिरोलाई केही हुँदै हुँदैन होइन, त्यस्तो थियो। भन्छ लेखन नै सबभन्दा ठुलो कुरो, सब्जेक्ट र त्यसलाई प्रस्तुत गर्ने तरिका कसरी प्रेजेन्टेसन गर्ने, कन्टेन्ट, विषय होइन, विषय राम्रो भएर पनि कति फिल्म चलेका छैनन्।
हजुर, र कन्टेन्ट पनि त होला नि, विषय पनि, विषयवस्तु पनि चाहियो नि होइन?
त्यो विषय राम्रो आयो, तर मैले अहिले भने जस्तोहरूलाई कहाँ लाने अल्मल्यो क्या मान्छे, ठिक ठाउँमा पुर्याएन, त्यो मान्छेलाई ट्वाक्क छुने खालको चाहिँ पटकथा भयो भने चाहिँ त्यसले चाहिँ गर्छ।
हजुर। तपाईँहरू त अब हास्य कलाकार होइन, दर्शकलाई प्राय गरी हँसाउन सक्नुभयो भने तपाईँहरूको स्थान रहन्छ, नत्र भने त गाह्रो छ होइन?
हजुर, गइगयो नि।
कसरी हँसाउने होला जितुजी, के?
त्यही त मलाई अहिले जिन्दगीमा मैले नजाने, म आज हजुरको अगाडि छु, यो मेरो कल्पना गरेको कुरा होइन। म अलिकति नर्भस पनि छु। हजुरलाई टेलिभिजन हेरेर हामी टेलिभिजनमा आयौँ। आज टेलिभिजनले म त बुवा, मेरो बाउ भन्छु टेलिभिजन, जसले मुन्द्रे जन्माइदियो, आमा भन्छु रेडियो नेपाल होइन।
हजुर, हो नि, हो, हजुर।
त्यसकारण अब कसरी हँसाउँछस् तैँले भनेर मलाई कतिले सोद्धा मलाई ठ्याक्क दिने जवाफै छैन, कसरी हँसाउँछ मलाई थाहा छैन। तर के भने अब परिवेश, त्यहाँको वातावरण होइन, दर्शकको उपस्थिति, अब झ्वाट्ट जाँदाखेरि के छ त्यहाँको माहौल, त्यो माहौललाई क्यास गर्न सकेपछि चाहिँ अनि हजुरलाई हाँस उठ्न थाल्छ। अब हजुरलाई छिर्ने बित्तिकै मैले हजुरका टाईका कुरा गरिदिएँ भने तपाईँलाई हुन्छ होइन, हजुरले टाई मिलाएर लाउनु, अर्को चाहिँ टाई रहन्छ कि क्या भन्यो भने ती मान्छे हाँस्छन् होइन, नभएको होइन, बिचरा बिहान भाउजूले ठिक पारिदिनु भ्याउनु भएन होला अथवा केही होइन, अथवा के टाई लाएर जान्छ र तलब बन्ने होइन, अफिस काम त्यही हो भन्लान्।
हो,
के के माहौल हुन्छ त्यहाँ?
हो,
जस्तो अब कति स्टेजमा कार्यक्रम गर्न जाँदाखेरि अब उपस्थिति के छ दर्शकको होइन, अब अलिकति एउटा भिआइपी अलिक इन्टेलेक्चुअल दर्शक छन् भने मैले त्यही प्रकार प्रस्तुत हुनु पऱ्यो।
हजुर,
अब मेला महोत्सवमा हामी जान्छौँ, गाउँको आमा बुवा दिदी बहिनी आएका हुन्छन्, उहाँहरूलाई त्यही गाउँको होइन मेला पाता गएकै कुरा गर्नु पऱ्यो। अब यङ जेनेरेसन छन् भने अहिलेको झाङझाङ झुङझुङ हिपहप सिपहप यताउता होइन, त्यो खालको माहौल नै हो। कमेडी भनेको चाहिँ माहौल हो र ध्यान आकर्षण।
माहौलै हो।
हजुरको मैले मन जित्न सकेपछि सक्को, त्यो कसै मान्छे उयो गर्दैन,
जितुजी, तपाईँहरू यति लामो समय हुँदै यसो हामीले दर्शकहरूको पार्टबाट हेर्दाखेरि र एउटा पत्रकारको हिसाबले पनि तपाईँहरू त्यति कमजोर कलाकारमा पर्नुहुन्न, राम्रो स्थापित र दर्शकले रुचाएको कलाकारमध्ये पर्नु भएको छ, त्यसैले तपाईँहरू अगाडि अगाडि बढिराख्नु भएको छ। कतै मेरो कार्यक्रम नचल्ला, मैले हँसाउन नसकुला भन्ने खालको प्रेसर कतिको पर्छ
त्यो त पर्छ। विशेष गरी स्टेजमा मलाई त्यस्तो हुने गर्छ। फेरि अब कस्तो, अब म पनि आम मान्छे त हो नि, घरको कचकच एकातिर होला, कहिले काहीँ ग्यासको कमी उहाँ सर्टेज भएको हुन्छ, कहाँ कार्यक्रम होइन बेलुका आउँछ भने ग्यास लिएर आउने भन्ने हुन्छन्, ग्यासको सिलिन्डर पछाडि गाडीमा रहेर हल्लाउँदै लिएर हिँडिरहेको हुन्छ, उता छोरोले पढेन होमवर्क गरेन भनेर कम्प्लेन आइरहेको हुन्छ, यता के भइरहेको हुन्छ, विभिन्न टेन्सन लिएर स्टेजमा जाँदाखेरि चाहिँ एकदमै मुटु ढुकढुक हुन्छ, एकदमै टोइलेट जाउँ कि जाउँ जस्तो लाग्ने होइन, के हुने कसो हुने, त्यो युद्धमा जान लाग्यो जस्तो क्या।
स्टेजमा?
अघि हजुरले सुरुमा भनिसकेको थियो गायकले पनि गाह्रो छ बिचरा उहाँहरूको पेसा, तर गायक नि ट्र्याक रेडी छ, शब्द याद छ, गएर गाएपछि एउटा हो 5 मिनट लान्ठाङ लुन्ठुङ केही छैन, हातमाथि भन्यो तल भन्यो हजुर भन्दै हिँड्छ।
हो हो
डान्सको पनि एउटा रिहर्सल हुन्छ, त्यो गरेर भयो।
हो,
हाम्रो कमेडीको त त्यस्तो हुँदैन फेरि, कि दुईजनाको प्रहसनमा हो भने चाहिँ अब संवादसहितको त्यो रिहर्सल हुन्छ, तर वान म्यान सो जुन चाहिँ स्ट्यान्डअप कमेडी छ त्यसमा चाहिँ अलिक गाह्रै हो, गाह्रै हुन्छ।
अलिकति हो, खतरै हो।
त्यसमा त्यो सुरुमा गएर एउटा एक प्रकारको त्यो चाहिँ माहौललाई चाहिँ बुझिहाल्नुपर्छ।
हो जितुजी, अहिले पछिल्लो समयमा तपाईँको मुन्द्रेको कमेडी क्लब पनि सुरु गर्नुभएको छ, धेरै दर्शकहरूले रुचाएको मध्येको कार्यक्रम पर्छ, नेपाल टेलिभिजनबाट निरन्तर प्रसारण भइराखेको छ होइन?
हजुर,
यो चाहिँ कस्तो चलिरहेछ तपाईँले साँच्चीकै आफै उपस्थित भएर भन्नुपर्दा?
मैले यत्तिको हुन्छ भन्ने मैले कल्पना गरेको थिइनँ जुन प्रकारले हामीले बनाएका छौँ। र हामी के भने हामी अब हामी यस्तो देशमा छौँ, हामीले विदेशी च्यानलहरू पनि हेरिराखेका हुन्छौँ र हामीले जे यहाँ कार्यक्रम गर्छौँ विदेशी प्रोग्रामसँग तुलना गरिदिनुहुन्छ हाम्रो दर्शकहरूले, त्यस्तै हुन जान्छ होइन। किनभने सुरुवात पहिले उहाँहरूले गर्नुहुन्छ, हाम्रो दुर्भाग्य हामीमा त्यो बिस्तारै बिस्तारै आउँछ। जस्तो अब उहाँ इन्डियन आइडल भन्ने त्यत्रो आयो, त्यसपछि नेपाल आइडल हामीले ल्याउन सक्यौँ, फ्रेन्चाइजहरू पनि आए कति होइन, को बन्छ करोडपति।
हामी आयो, हो हो, फ्रेन्चाइजहरू
त्यसको तुलनामा त्यो हेरिराखेको दर्शकले यो कार्यक्रम यतिको होला भन्ने मैले सोचेको थिइनँ। मलाई मेरो साथीहरूले, केही शुभचिन्तकहरूले, मैले कसैलाई अफर गर्दाखेरि म अहिले नाम लिन्न, उहाँहरूले हुँदैन यो माटो हिँड्छ भने, यो हुँदैन यार चल्दैन, कहाँ अब त्यस्तो विदेशी च्यानलको कार्यक्रम हामी त्यो खर्च गर्न सक्दैनौँ, नगर भन्ने मान्छे त कति थिए कति थिए। मैले एक प्रकारले यो रिस्क नै मोलेको, जे होला होला।
मान्छे काम मैले के गर्ने त, हिजो जिरे खोर्सानी बनाइयो, मुन्द्रा हल्लाइयो होइन, एसएलसी पास गरे भनेर हिँड्ने, त्यही कति गरिरहने, अब गर्ने के, मैले गर्ने स्टेजमा कमेडी हो।
हजुर
र मलाई एउटा रहर के थियो भने नेपालमा पनि त हामीले गर्न सक्छौँ नि कार्यक्रम भन्ने एउटा रहर थियो। त्यो हिसाबले गर्दा अहिले सफलै भयो मान्नुपर्छ। जहाँ तहीँ म अस्ति विदेशतिर धेरै ठाउँमा कार्यक्रम गर्न गएँ, जो पनि मुन्द्रे कमेडी क्लब भन्नुहुन्छ र केही केही मान्छेले अलिकति कपी जस्तो भयो, बाहिर विदेशी प्रोग्रामको जस्तो पनि कुरा आयो।
हो, कपिल शर्माको त्यही त अलिक नक्कल गरे कि भन्ने खालको पनि कुराहरू अलि अगाडि सुनिन्थ्यो, तर अहिले त्यो पनि सुन्न छोडियो अलिकति।
अहिले सुन्न छोड्यो बिस्तारै मान्छेले के भने नेपाली प्रोग्राम हो, त्यस्तो त हुन्छ अहिले संसारमा सबै चिज त्यही त हो नि। अब एउटा दर्शकलाई राखेर यसै गरी हामीले चाहिँ अन्तर्वार्ता जस्तो नभइकन एउटा रमाइलो फन्नी प्रोग्राम गऱ्यौँ भने त डेफिनेटली त्यस्तै हुन्छ।
त्यो त भइहाल्छ हो।
सुरुवात उनीहरूले गरे। अब मैले भन्न खोजेको त मेरो बारी यता छ, आफ्नो हिसाबको छ, हाम्रा पात्रहरू आफ्नो हिसाबका छन् होइन, हामीले बोलाउने आफ्नो हिसाबको छ।
हाम्रो डेकोरेसनहरू प्रप्सहरू त आफ्नो किसिमको छ नि त, फेरि पाछ होइन, कथावस्तु हाम्रै किसिमको हुन्छ।
त्यस कारणले अब त्यस्तो होइन, त्यसको भन्दा फ्रेस संसारमै नभएको नौलो ल्याएको म भन्दै भन्दिनँ होइन।
हजुर,
केही कुराहरू चाहिँ अब त्यो संजोग मान्नुपर्छ त्यसलाई।
भनेपछि अब मन्दिरको कमेडी क्लब पनि राम्रो चलिरहेछ, सन्तोषजनक चलिरहेछ।
राम्रो छ, राम्रो छ, सबै ठिक छ। हाम्रो भाइहरूले एकदम मिहिनेत गरेका छन्, फुलन्देको आमा र एकदम राम्रो कलाकार निक्लिनु भयो, जस्तै लट्टे भाइ भयो, अर्को अब दिपादी हुनुहुन्छ, अरूहरू उहाँहरूले गर्दाखेरि समग्रमा जस मान्छेलाई हेरुन्जेल रमाइलो त छ नि, त्यो सबभन्दा ठुलो कुरा हो।
त्यही त, हजुर हो हो, राम्रो गर्नुभएको छ, यसको लागि पनि बधाई छ जितुजी।
Thank you हजुर।
अब अलिकति हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। तपाईँको पारिवारिक पृष्ठभूमि अनि बुवा आमा परिवारमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ?
अब मेरो बुवा हुनुहुन्न, बुवा बित्नुभएको छ। बुवा र जेठो दाई परिवारमा हुनुहुन्न, उहाँहरू बित्नुभयो। त्यसबाहेक हामी 6जना दाजुभाइमा अहिले 5जना छौँ। म कान्छो छोरा हो। म विवाहित, मेरो श्रीमती, छोरी 9मा पढ्छ, छोरा 7मा पढ्छ।
तपाईँ परिवारमा कान्छो भाइ अनि कलाकार चाहिँ तपाईँ मात्रै फेरि परिवारमा?
कान्छो होइन, म गोपाल नेपाल फिस्टेजको कलाकार, मेरो जेठो दाईको छोरा हो।
त्यो तपाईँको त जेठो दाइको छोरा हो त, गोपाल फिस्टे हो।
हजुर हजुर अनि त्यही नै दुईजना कलाकार भयौँ।
भनेपछि दुईजना चाहिँ कलाकार रहनुभयो।
निरज नेपाल भनिन्छ, ऊ चाहिँ कलाकार छैन, मसँग असिस्टेन्ट पनि गर्छन्, अब सहयोगहरू गर्छन्, यतै कामहरू गर्छ।
हजुर हजुर हजुर। अनि बच्चाहरू के गर्छन्?
बच्चा 9मा, एउटा छोरी 9मा पढ्छ, छोरा 7मा पढ्छ।
पढाइ कस्तो छ? अनि छोराछोरी पनि कलाकार हुन्छन् जस्तो छ कि के छ, कस्तो छ?
खोइ पारा ल्याउला ल्याउला जस्तो लाग्छ केटाले स्कुलतिर हँसाउँछ अरे, घरमा त कहिले हँसाउँदैन।
ए स्कुलतिर
तँ त घरमा त हँसाउँदैनस् भने घरमा किन हँसाउनु पऱ्यो भन्छ। पढाइ उयो हो मेरै जस्तो होला त।
पढाइ चाहिँ तपाईँको आइए पास गर्नुभयो, त्यसपछि बिए चाहिँ जोइनै गर्नु भने कि बिए
बिए फेल, मैले पढिनँ त्यहाँबाट। होइन, मैले जोइन गरेँ तर मैले कन्टिन्यू गर्न सकिनँ।
ए
म यता एकदमै धेरै ठुलो सङ्घर्षमा थिएँ।
हो,
अब त्यो एकदम बाध्यतै थियो, मैले कि पढाइ रोज्नु पर्थ्यो कि यता रोज्नु पर्थ्यो, मैले यता रोजेँ।
यता राम्रो भइराखेको छ।
यता राम्रै भइरहेछ। अब मिस हुन्छ, अब पढाइ भए सर्टिफिकेट भइदिए भए हुन्थ्यो होला, तर ठिक छ, आज राम्रै भइरहेछ।
के छ जितुजी, अब अरू तपाईँको फर्दर योजना कुनै नयाँ चिजहरू के गर्दै हुनुहुन्छ? जस्तो अब यो छमा छपक्कै अहिले चलचित्रमा त लागिराख्नु भएको छ, मन्दिरको कमेडी क्लब पनि छँदैछ, त्यसको अलावा केही छ प्लानिङ, सोचाइ के छ?
हजुर। मुन्द्रेको कमेडी क्लब अस्तिबाट हामीले 53औँ भाग मनाइसक्यौँ। यो करिब असारसम्म गर्दाखेरि पनि बिचमा के यसको चाहिँ केही पात्रहरू केही परिवर्तन गरौँ, अझै राम्रो गरौँ भन्ने प्रयासमा छु। र अनि यसलाई एक चरण पुगेपछि स्टप गरेर यसलाई सिजन 2मा चाहिँ हामी यसमा भएका कमी कमजोरी हटाएर यसलाई अझै राम्रो बनाउने, यसका सेटअपदेखि लिएर सबैलाई गरेर चाहिँ गर्ने एउटा योजनामा छ। टेलिभिजन भने टेलिभिजनै हो, म टेलिभिजनमा चाहिँ हराउन चाहन्न, अनि त्यो छ। अनि बाँकी त अब फिल्म हामीले वर्षमा एकचोटि बनाउँछौँ। हाम्रो दिपकजीले ल अब यो कथावस्तुमा गरौँ भनिसकेपछि हामी जुटेर गर्ने हो। त्यसबाहेक मिल्छ मिल्छ मिलिरहेछ, मिल्छ, मिल्नुपर्छ।
कुरा मिल्छ तपाईँको, मिलिरहेछ,
नमिल्दा सबैलाई घाटा छ होइन, मिल्दा सबैलाई फाइदा छ, त्यस कारणले हुन्छ।
फाइदा छ। के अरे प्लस माइनस हुन्छ तर कुरा चाहिँ मिलिराखेको छ, त्यो सन्देश दिइराख्नु भएको छ।
त्यो त मिलिरहेको छ। यो
अब हामी कार्यक्रमको करिब अन्तिममा आएका छौँ जितुजी। मैले कलाकारहरूलाई सोध्ने गरेको छु अहिलेको परिवर्तित सन्दर्भमा अहिले मुलुकको एउटा स्थायित्व, विकास, समृद्धि होइन को कुराहरू पनि उठिराखेको छ, अहिले स्थायी सरकार पनि छ, के भूमिका हुनसक्छ होला यो कलाकारहरूको, के गर्न सकिन्छ होला यो राष्ट्रको निर्माणको लागि, सुधारका लागि, के लाग्छ तपाईँलाई?
हामीलाई पनि जिम्मेवारी दिनुपर्छ राष्ट्रले, राष्ट्रले सम्बोधन पनि गर्नुपर्छ।
यो जिम्मेवारी त गरिराख्नु भएको छ नि होइन, यो चलचित्र बनाउने
जो गरिरहेको जस्तो मैले मुन्द्रे कमेडी क्लबबाट कति सोसल इस्युहरूमा कुरा गर्छु भनी पनि राखेको छु, तर अब कसैले पनि आधिकारिक रूपमा हामीलाई ल है तपाईँहरूले पनि यसो गरिदिनु पऱ्यो भनेर जस्तो हुन त अस्ति चाहिँ पर्यटन मन्त्रीज्यूले बोलाउनु भएको थियो, म जानु भ्याइनँ। यो अहिलेको भिजिट 2020को लागि पनि कुरा उठिरहेको छ।
यो भिजिट 2020को लागि होला।
मैले उहाँलाई भनी पनि यो हाम्रो पनि दायित्वभित्र पर्छ है, यो हामीलाई पनि भन्नुहोस् हामीले के गर्नुपर्छ, यो त सफल हुनु पऱ्यो, यो सफल हुने देश सफल हुन्छ, देश सफल हुँदा हामीलाई पनि राम्रो हुन्छ भनिरहेका छौँ।
हजुर,
तर अब हामीलाई कस्तो पनि कसैले वास्तै नगर्ने, उ नगर्ने, अब हाम्रो कार्यक्रम त्यति नहेर्ने, चिने पनि नचिने जस्तो गर्ने, आफ्नै धुनमा आफ्नै तालमा आफ्नै टेन्सनमा हुनुहुन्छ कि नेताजीहरू। त्यस कारणले अलिक कलाकारहरूलाई पनि जिम्मेवारी बनाउनुपर्छ। जिम्मेवारी दियो भने मलाई त्यो बोध हुन्छ, ए मलाई राज्यले यो जिम्मेवारी दिएछ, मलाई चाहिँ सम्बोधन गरेको छ भनेर म पनि आफ्नो एउटा चाहिँ दायित्व पुरा गर्नेतिर लाग्छु। तथापि हामीले गर्नुपर्ने काम गरिराखेका छौँ। यो देश सम्पन्न हुनलाई, समृद्ध बन्नका लागि हामीले पनि जे भूमिका निभाउनुपर्छ हामी तयार छौँ। किनभने हामी यही देशमा बस्ने हो, जनता सबै खुसी भयो भने त हामीलाई फाइदा हुन्छ, सानो कुरा पनि हाँस्छन् होइन, तनाव भएन भने।
हजुर। तपाईँले यो कुरा गरिरहँदा, जिम्मेवारीको कुरा गरिरहँदा तपाईँहरूले बनाउने चलचित्र चाहिँ यहाँको परिस्थिति, माटो अथवा विकास निर्माण अथवा चेतना जगाउने खालको भन्दा बढी कमर्सियल भयो भन्ने खालको चाहिँ जिम्मेवार कलाकारहरूले पनि भन्ने गरेका छन्, यसलाई कसैको?
होइन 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 दाइ, हजुरले भनेको, हजुरले पछिल्लो छक्का पन्जा 3 भनेको शिक्षाको विषयलाई लिएर त्यो पछि शिक्षा मन्त्रीज्यूले नै हामीलाई बोलाउनु भयो, उहाँ स्वयंले नै शिक्षासँग सम्बन्धित धेरै एनजिओहरूले पनि बोलाउनु भयो, भारतबाट आएका शिक्षाविदहरूले पनि फिल्म हेर्नुभयो। हामीले शिक्षामा यति धेरै लगानी छ सरकारी स्कुलमा, तर उपलब्धि के छैन, शिक्षकभन्दा विद्यार्थी कम छन् भनेर के छ भनेर त्यो अवस्था हामीले सबै देखायौँ र मिडियामा काम गर्नेले परिवर्तन ल्याएको कुरा पनि देखायौँ। र अहिलेको छमाया छपकै भन्ने त म यो अब कार्यक्रमबाट लाइभबाट विषय चाहिँ भन्दिनँ, तर हामीले यस्तो विषय उठाएको छौँ, गाउँ गाउँमा राजनीतिले विकास अड्केको छ, अवरोध गरेको छ, विकासलाई चाहिँ बाधा पुर्याएको छ राजनीतिले। त्यस कारणले राजनीतिलाई विकासमुखी बनाऊ भन्ने खालको सन्देश नै छ हाम्रोमा। अहिले पछिल्लो दुईवटा चाहिँ अगाडि चाहिँ बरु ती मनोरञ्जनात्मक थिए, छक्का पन्जा भयो, छक्का पन्जा 2 भयो, तर अहिले यो दुईवटा फिल्म चाहिँ अलिकति सोसल इस्युमै छ।
हजुर हजुर। हवस् जितुजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई खुसी लाग्यो यहाँ आएर हजुरको अगाडि बस्नु पाउँदाखेरि, बस्नु पाउँदा पाउँदै उभिनुपर्ने भयो।
उभिनु पर्ने बेला, किनभने हाम्रो समय सकियो जितुजी, होइन? फेरि पनि हामी तपाईँसँग रमाइलो कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, हामीले आजको बायोस्कोप कार्यक्रममा जितु नेपाल, जो युवा एउटा हास्य कलाकार हुनुहुन्छ र हास्य कलाकारको विधाबाट उहाँले आफूले स्थापित गरिसक्नु भएको छ र उहाँले चलचित्रमा व्यस्त हुनुहुन्छ, मुन्द्रेको कमेडी क्लबमा पनि त्यत्तिकै बिजी हुनुहुन्छ। उहाँका केही अनुभवहरू हामीले सेयर गऱ्यौँ। हवस् त आजले यो कार्यक्रमबाट म अनि आजको हाम्रो अतिथि जितु नेपालजीलाई र हाम्रो आजको कार्यक्रममा खटिनुहुने सम्पूर्ण प्राविधिक साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्कार।